हेलो आदरणीय दर्शक श्रोता, फेरि पनि तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि सेवारो नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। आज पनि तपाईहरुमाझ डेली भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु साथीभाइ हैन। तपाईहरुले पुरा भिडियो हेरेर साथ दिनुहोला। आजको डेली मेरो एक्टिभिटीहरू के कस्तो रहनेछन् हैन। आज चाहिँ म दाउरा काट्नु गइनँ, किन भन्दाखेरि माघ र फागुनको तपाईँको बिहिबार मैले जहिले पनि अलिकति जिब्रो चिप्लिहाल्छ हैन। शुक्रबार शनिबार है माघ र फागुनको चाहिँ अर्को हप्ता चाहिँ हामी जानेछौँ। र आज चाहिँ हामी ठेला, तपाईँले यता ब्याक साइडमा देखिरहनु भएको छ ठेला, त्यो ठेलालाई चाहिँ हामी आज ठेला व्यापार गर्नेछौँ है त। मेरो तपाईँहरूलाई थाहा छँदैछ मेरो बिजनेस है, मैले सुरुवात गरेको छु ठेला व्यापार। र अहिले पूर्वबाट मजाले घाम उदाइरहेको छ। आजको मौसम पनि राम्रो छ साथीहरू। अब ठेला पनि यहाँ रेडी छ। ठेलाको एउटा के चाहिँ तपाईँको अब चक्का चाहिँ अब मिस्टेक छ भन्दाखेरि यहाँ चक्काहरू एकदम मिस्टेक छ। मैले फलाम काटेर राखेको थिएँ, त्यो फलाम पर अस्ति धरानबाट ल्याएर राखेको थिएँ, त्यो कता गएछ फलाम, कहाँ छ? यहाँभित्र राखेको छ। ए एउटा फेरि यसको जोडी कहाँ गयो? ल यो चाहिँ लगेर म स्याम्पल पर देखाउँछु ग्रिलमा होइन। अहिले अब गर्नु सक्ने कि नसक्ने चक्का अब त्यहाँ वेल्डिङ गर्नुपर्ने छ साथीहरू। यो मैले अस्ति धरानबाट ल्याएको तपाईँहरूलाई थाहा छँदैछ। यो वेल्डिङ गर्नुपर्ने होइन, वेल्डिङ गरेर त्यहाँ टक्क ठेलामा वेल्डिङ गर्ने, त्यस पछाडि तपाईँको त्यहाँ चक्का ठुलो चक्का हाल्ने होइन। यो सक्छ कि सक्दैन भनेर चाहिँ म पर जाँदैछु साइकलमा होइन। साइकल रेडी भयो यहाँ पर बगैँचा चोक भन्ने ठाउँमा, त्यहाँ छ ग्रिल। के कस्तो हुन्छ साथीहरू हेर्दै जानु होला है त। ए यो अगाडि चाहिँ यस्तो मुनिबाट हालेछ। यो चक्का चाहिँ हामीले रिजेक्ट गर्ने हो होइन। यहाँ चाहिँ ठुलो चक्का तपाईँको त्यो ठुलो चक्का हाल्नुको लागि, यो चक्का हाल्नुको लागि होइन, यो ठुलो यो घर बनाउँदाखेरि कुदाउने त्यो अर्बना ठेलाको एक चक्के ठेलाको चक्का हो यो। यो चारैवटा ल्याएको छु यहाँनिर। अब यो तेर्सो चाहिँ तपाईँको यही होस् होइन। अनि यहाँ काटेर त्यो मैले ल्याएको यहाँ फलाम, त्यो फलाम चाहिँ यहाँ लगाएर यहाँ चाहिँ चक्का यो गर्दाखेरि यो छोटो हुन्छ यही होइन। त्यही भएर यो यस्तै रहन्छ, यहाँ काट्ने अनि यहाँ वेल्डिङ गर्ने अनि टक्क त्यहाँ लाउने चक्का होइन। अनि पल्लोमा पनि तपाईँको यस्तै, यो पल्लोपट्टि पनि यो चक्का चाहिँ अब रिजेक्टै हान्ने होइन। अनि यहाँ पनि कहाँ हुन्छ ऊ यस्तै तेर्सो, उपरको जस्तै तेर्सो सट्टै लगाउने, त्यो मैले फलाम ल्याएको छु, यही खालको फलाम लामो छ होइन, त्यो सट्टै लगाउने। अनि त्यही तरिकाले है वेल्डिङ चाहिँ यस्तै गर्ने, यस्तै तरिकाले गर्ने, त्यस्तै तरिकाले अनि त्यो तेर्सो गर्ने। साथीहरू म चाहिँ बगैँचा पुगेर आएको ग्रिलमा होइन। त्यहाँ चाहिँ काम अब भरे बेलुका कि त भोलि बिहान मात्रै भ्याउने भनेर भन्नुभयो। अनि त्यस पछाडि म चाहिँ आएँ। अब पानमारी जानु आँटेको, लास्टै भोक लागेर के के ल्याउनु पर्ने अरे?
यसले हरियो खालको 10 रुपियाँ 10 रुपियाँको धन्दा गर्ने, 10 रुपियाँ खालको धन्दा गर्ने साग।
तरुल खाँदैछु साथीहरू। कति सयको?
हरियो खालको, त्यो कालो खालको साह्रो बनाउनु।
हरियो।
अनि 600-700 रे 200को दाना ल्याउनु, 300को, 300को ल्याउनु। अनि त्यहाँदेखि 1000 रुपियाँ, ए कति उब्रिन्छ 300। अनि त्यहाँ सुँगुरले खाने। अनि अब यहाँ आफै निकालेर लाने।
म चाहिँ अब तरुल खुवाइ हुँदैछ होइन।
खोर्सानी।
जानु हरियो खोर्सानी छ कि छैन?
अन्त त्यही खोर्सानी त प्याज। अनि अरू त छ होला, चाउचाउ भोलि।
ल म चाहिँ यति पैसा लिएर पानमारी जाँदैछु। यहाँ 100 रुपियाँ छ, यहाँ 500, यहाँ 200, यहाँ 1000, यहाँ तपाईँको 300-400 कति छ, यहाँ 1100 रहेछ। यसमा टोटली सामान ल्याउनु पर्ने है। जम्मा जम्मी मेरो पैसा लगभग 4000 जति पुग्यो होला। अब भरे के के सामान आउँछ यति पैसाले हेर्दै जानु होला है त। ल साथीहरू मैले चाहिँ पानमारी पुगेर सामान ल्याइसकेको छु होइन। यहाँ पछाडि ब्याक साइड तपाईँले देख्न सक्नुहुनेछ। अब फेरि चोकटीमा पनि गएर खुदी अनि तपाईँको सुँगुरको चारो अनि साबुनहरू लिनुपर्ने छ है त साथीहरू। ल साथी हो, मारेर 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 ल्याइपुऱ्याएँ यहाँ 13 किलो खुदी, 4 किलो सुँगुरको चारो अनि तपाईँको यहाँ किचनमिची सामानहरू छ है।
मेरो हालत चाहिँ यस्तो भएको छ, पसिनै पसिना उकालोमा सबै पेलेर ल्याएको नि त, आए गाह्रो हो साथीहरू। त्यही चाहिँ साइकल यात्रा, मेरो घोडा चाहिँ यही हो, यताउता नै मेरो साथी भनौँ न, मेरो साथी चाहिँ यही साथी हो। अब यो बेला त यति साह्रो पसिना आउँछ, पछि बर्खामा कस्तो हुने हो हालत होइन। ए, पुरै नुहाइयो पसिनाले उकालोमा, लगभग 16-17 किलो मात्रै छ, त्यतिको उकालोमा आउँदाखेरि पसिनाले यस्तो भयो। ल साथी हो, चटपटे व्यापारी चाहिँ यो हाम्रो बिरालो आज। ए ज्याक बस, ज्याक बस, चटपटे व्यापारी हो है साथी हो। हिजो र अस्तिको दिन चाहिँ हामी दाउरामा गएको थियौँ, अनि आज चाहिँ हामीले ठेला खोलेको छौँ होइन साथीहरू। ठिक ठिकै भयो आज, त्यही 1000 जतिको हुँदैछ। अब अझै आउँछन् कि आउनुहुन्छ कि कस्टमरहरू। 5 बजेर 5 मिनट गइसक्यो होइन, के कस्तो हुन्छ। जे होस् आज ठिक ठिकै भयो व्यापार, यो उसले गर्दा होला। 1000 हुनु भनेको मेरोमा त अब ठुलो हो व्यापार होइन, त्यही हो साथी हो। अब भिडियोहरू यस्तै हुँदैछ साथीहरू, हेरेर साथ दिनु होला होइन। तपाईँहरूको पनि म हेरेर साथ दिनेछु। हामी तपाईँको वाइटी फ्यामिलीहरू चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ। अरू कसैले हाम्रो भिडियो हेर्दैन होइन, तपाईँ हामी नै हो जो कोही हामी भ्लग बनाउन रुचाउँछौँ, युट्युबमा काम गर्न रुचाउने मान्छेहरू नै हो। त्यस कारणले गर्दाखेरि सबैजना एकअर्कालाई हामी सपोर्ट गरागर गर्नुपर्छ है साथीहरू। ल, तपाईँको कमेन्टको रिप्लाई आएन भनेर नरिसाउनु होला। मैले रिप्लाई नआए पनि तपाईँहरूको भिडियोहरू चाहिँ हेरिराखेको हुन्छु साथीहरू होइन, सकेसम्म भ्याएसम्म चाहिँ है त साथीहरू। यसरी नै हामी अगाडि बढ्नुपर्छ है। आयो ल लाउरेहरू हो यहाँ हाम्रो घर अगाडि, यहीँ हुँदैको है क्या हो यो ब्रिटिस लाउरेहरू, लाउरे भिड्ने साथीहरू हाँस्दैछ। गयो। साथीहरू, अब आजको दिनमा चाहिँ यस्तो यस्तै भयो व्यापारहरू होइन। अब भोलि पनि हामी, अब भोलि चाहिँ यो तपाईँको चक्का यहाँनिर चक्का लाउने कुराहरू छ होइन। भोलि कतिको के हुन्छ तपाईँहरूले भिडियो हेर्दै जानु होला। म दैनिकी भ्लग हाल्ने नै छु होइन। अब अस्तिदेखि तपाईँहरूलाई मैले भ्लगमा देखाइरहेको छु, चक्का अब पनि ल्याइसकेको छु, अनि त्यसमा जोड्ने त्यसको फ्लामहरू पनि मैले ल्याइसकेको छु होइन। धरानको कबाडीवालासम्म पुगेर अनि तपाईँको खोजेर अनि त्यो गुनासुना काटेर होइन सबै गरेर मैले ल्याइसकेको छु। धरानको विभिन्न कुनामा खोजीवरी भए पनि। अनि भोलि हामी पर यहाँबाट बगैँचा चोक भन्छ होइन, बगैँचा चोकदेखि अलिक परतिर बोर्डिङ स्कुल छेउमा चाहिँ ग्रिल छ, त्यो ग्रिलमा गएर चाहिँ म चक्काहरू जोडेर ल्याउने प्रयास गर्छु। भोलि अब के कस्तो हुन्छ हेरिदिनु होला, अनि सबैले कमेन्ट प्रतिक्रिया पनि दिनु होला है त।